नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित कमल बजार दैनिक.com र केबिएम अनलाइन टिभीमा। आज एउटा विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु म हिक्मत नेपाली। हामी समय परिवेश अनुसार विभिन्न व्यक्तित्वसँग विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ, बहस गर्छौँ। आज विषयवस्तु खेलकुद क्षेत्रसँग सम्बन्धित रहेको छ र खेलकुद क्षेत्रसँग सम्बन्धित रहेर कमल बजारमा क्रिकेट खेलको सम्भावना, त्यसै गरी अन्य अन्य खेलकुदमा के कस्ता गतिविधि भइराखेका छन् त्यस विषयमा पनि तपाईँ जानकारी पाउनुहुनेछ। जसका लागि लामो समयदेखि खेलकुद क्षेत्रमा संलग्न व्यक्तित्व धिरज रावत हुनुहुन्छ मसँग र उहाँसँग म अबको कुराकानीलाई अगाडि बढाउँछु। स्वागत छ धिरजज्यू कमल बजार मिडियामा।
हुन्छ, नमस्ते,
हामी विशेषतः विषय वस्तुमै केन्द्रित रहेर कुराकानी गरौँ। कमल स्मृति खुल्ला क्रिकेट प्रतियोगिता हुँदैछ र जसको व्यवस्थापन नगर स्तरीय खेलकुद विकास समिति कमल बजारले गर्दैछ र तपाईँ त्यसको अध्यक्ष पनि हुनुहुन्छ। यस विषयमा विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद हिक्मतजी। अब यस क्षेत्रमा स्वर्गीय कमल रावत दाईको स्मृतिका लागि हामीले उहाँको सम्झनामा विशेष गरी कमल बजार क्षेत्रको पहिलो व्यापारी पनि हुन् उहाँ। उहाँको सम्झनामा हामीले विशेष गरी अब एउटा क्रिकेट कप आयोजना गर्ने भन्ने 2 वर्ष अगाडि निर्णय गरेका थियौँ। त्यतिखेर पनि हाम्रो सम्पूर्ण तयारी भइसकेको अवस्था थियो। 2-3 दिन मात्रै हाम्रो टुर्नामेन्ट सञ्चालन हुन बाँकी थियो। अब कोरोनाको महामारीले गर्दा जिल्ला प्रशासनदेखि लिएर अन्य ठाउँबाट अनि लकडाउनको अवस्था सिर्जना भयो। त्यस पश्चात हामीले आजभोलि अब यो क्रिकेट टुर्नामेन्ट त्यो उहाँको सम्झनामा हुने स्मृति कपलाई फेरि बनाउने भन्ने तयारी गऱ्यौँ। अहिलेको वर्तमान पछिल्लो पिँढीको क्रेजलाई हेर्दा हामीले क्रिकेट टुर्नामेन्ट आयोजना गर्नुपर्छ भन्ने हामीले आफ्नो योजना बनाएर पछाडिका यी साना नाना बालबालिकाहरू हाम्रो भविष्य जुन चाहिँ फ्युचर हो उहाँहरूलाई यो प्रति क्रेज हामीले हेऱ्यौँ। गल्ली गल्लीमा उनीहरूले पनि साना ब्याट बलहरू किनेर खेलेको देख्यौँ अनि उनीहरूलाई यो टुर्नामेन्टबाट केही प्रोत्साहन प्राप्त हुन्छ भन्ने उद्देश्यका साथ कमल बजारमा अब क्रिकेट खेल्ने मैदान त छैन, तर पनि यो एयरपोर्टको मैदानलाई हामीले क्रिकेट टुर्नामेन्टको लागि सदुपयोग गरेर अनि क्रिकेट टुर्नामेन्ट सञ्चालन गर्ने भन्ने हाम्रो मुख्य उद्देश्य हो।
जसको व्यवस्थापनको पाटो नगर स्तरीय खेलकुद विकास समितिले लगेको छ र यो खेलको संयोजन व्यवस्थापन के कसरी गरिराख्नु भएको छ?
अब यो खेलको व्यवस्थापन भन्ने कुराहरू, व्यवस्थापन पार्ट्स भनेको अब खेललाई मर्यादित अनुशासित तवरले कसरी खेलाउन सकिन्छ भन्ने कुरा मात्रै हो। अब टिम म्यानेजहरू अनि टिमहरूलाई बसाइ व्यवस्थापन, उहाँहरूलाई के कस्तो छ त्यो पनि हेर्ने अनि अनुशासित तवरले खेल खेलाउने अनि नियमपूर्वक रित अनुसार एलबिडब्लु बाहेक टेनिस बल भए पनि आइसिसीको रुल अनुसार नै गेम खेलाउने भन्ने हाम्रो योजना हो।
तपाईँ यस क्षेत्रमा लामो समयदेखि खेलकुदमा तल्लीन हुनुहुन्छ, खेलकुदमा लागिराख्नु भएको छ, स्वयं आफै पनि खेलाडी हुनुहुन्छ तपाईँ र समग्र कमल बजारको खेलकुद क्षेत्रको विकासका लागि, यस क्षेत्रको विकासका लागि के के गर्न आवश्यक छ र नगर स्तरीय खेलकुद विकास समितिले के गरिराखेको छ यस विषयमा?
यस विषयमा के छ भने अब खेलाडीहरूलाई उत्पादन गर्नको लागि सर्वप्रथम त खेलाडीहरू व्यावसायिक तरिकाले लाग्नुपर्छ खेलकुदतिर।
हजुर।
अनि टुर्नामेन्ट आयो भने गेम खेल्न जाने, अनि टुर्नामेन्ट सिद्धिसकेपछि आफ्नो कामतिर लाग्ने, अनि यो तरिकाले गर्दा गेम क्षेत्रमा अलि चाहिँ प्रोत्साहन, अलिक मनोबल खेलाडीहरूको पनि छैन।
हजुर।
यसमा चाहिँ सरोकारवालाहरूले अलिकति खेल क्षेत्रका लागि बजेटका कुराहरू भयो, क्याम्पिङ भयो हैन, अनि ट्रेनिङका कुराहरू भयो, यो सम्पूर्ण प्रशिक्षकका कुराहरू भयो, यो व्यवस्थित तरिकाले सरोकारवालाहरूले यसको व्यवस्थापन गरिदिएको भए अनि खेलाडीहरू पनि व्यावसायिक रूपमा अनि यो खेलतिर लाग्थे होला जस्तो मलाई लाग्छ।
राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भनेर नारा दिएर विभिन्न खेलकुद आयोजना गरिन्छन् र खेलकुदले स्वास्थ्यमा पनि निकै नै एउटा राम्रो बनाउनमा पनि खेलकुदको महत्त्वपूर्ण भूमिका रहन्छ र खेल क्षेत्रमा पछिल्लो समय युवा पिँढीहरू आउन चाहन्छन्, तर त्यस्तो किसिमको अनुकूल माहौल नहुँदा पलायन हुने समस्या छ। यसमा स्थानीय निकाय र सरकारवाला निकायको चासो पनि पुग्न नसकेको हो कि के पाउनु भएको छ?
यसमा विशेष गरी चासोभन्दा पनि एउटा पहाडी क्षेत्रमा फुटबलदेखि लिएर अहिलेको क्रेज बालबालिकाहरूमा फुटबल क्रिकेटहरूमा छ।
हजुर।
अनि यो क्रिकेट र फुटबलहरूका लागि पहाडी क्षेत्रमा प्रायः खेल मैदान नभए अवस्था पनि छ। त्यो यसमा चाहिँ सरकारवालाहरूले राज्यको नीतिअनुसार एक गाउँपालिका एक खेल मैदान भन्ने छ। अनि यहाँ चाहिँ खेल मैदानको नाममा पनि अब खेल मैदान काटिया छ भन्ने कुराहरू गरेको छ, तर मापदण्ड अनुसारको खेल मैदान कुनै पनि पालिकाले अहिलेसम्म बनाउन सकेको अवस्था छैन।
हजुर।
जस्तो कमल बजारकै कुरा गरौँ, कमल बजारमा जुनसुकै कार्यक्रम जिल्लाभरिकै कार्यक्रमहरू हामीले गर्दा पनि अब यो चाहिँ तपाईँको एयरपोर्ट मैदान खालि अहिले गौचरण क्षेत्र भएको हुनाले मात्रै हामी चाहिँ यहाँ गेम सञ्चालन गर्न पाइरहेको अवस्था छ।
हजुर। हो। हजुर।
नभए भोलि एयरपोर्ट सञ्चालन भयो भने यो क्षेत्रमा पनि यस्ता गेमहरू आयोजना होलान् जस्तो मलाई लाग्दैन। त्यसको लागि सरकारवाला पक्षहरूले अनि खेल मैदान निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
जस्तो हाम्रो कमल बजार नगरपालिकामा एउटा कबड हल बनिरहेको छ, उता क्रमागत रूपमै छ, अनि त्यहाँ खेल मैदान पनि बन्ने भन्ने तयारीमै छ।
हजुर।
अनि त्यस्तै त्यस्तै हाम्रो कमल बजार नगरपालिकामा मात्रै नभएर अन्य पालिकाहरूले पनि अनि यो चाहिँ नितान्त आवश्यक कुरा हो, यो चाहिँ बनाउनु पर्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा व्यावसायिक तरिकाले खेलाडीहरूलाई सपोर्टका कार्यक्रमहरू पनि पटक पटक गर्ने खालकाहरू, प्रशिक्षण क्याम्पिङका कुराहरू चाहिँ नगरपालिकाले राख्नुपर्छ जस्तो लाग्छ। अनि व्यावसायिक तरिकाले यसलाई गर्दा खेलाडीहरूको पनि रुचि चाहिँ हुन्छ होला जस्तो लाग्छ। अब खेल खेल्ने उद्देश्यले मात्रै खेलाडीहरू त अब यताबाट बाहिर टिम सेलेक्सन भइहाल्यो, मानौ नेसनलमा सेलेक्सन भइहाल्यो होइन, नेसनलमा सेलेक्सन भइसके पश्चात अब त्यहाँ जाने उसँग आफूसँग खर्च वर्च छैन भने अनि त्यो त्यतिखेर सेलेक्सन भइराख्दा पनि त्यहाँ चाहिँ सहभागी हुन पाएन भने त उसको मनोबल त गिरिहाल्यो।
पक्कै पनि।
अनि त्यसरी ऊ मनोबल गिरिसक्यो भन्दा पछाडि त्यसपछि ऊ खेल क्षेत्रबाट टाढा रहन चाहन्छ होइन। जस्तो नेपाली इतिहासकै खेलकुदमा पनि हेर्ने हो भने अब मेहबुब आलम जस्ता खेलाडीहरू पनि राष्ट्रिय टोलीबाट छोडे।
भनेपछि खेलकुदमा लाग्ने जो बालबालिका छन्, सानैदेखि भनौँ न अझ खेलाडीहरू, उनीहरूलाई पारिवारिक सपोर्ट चाहियो, आर्थिक रूपमा सपोर्ट चाहियो। त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्नका लागि कसको के कस्तो भूमिका रहन्छ जस्तो लाग्छ?
यसको चाहिँ मुख्य कुरा अभिभावकको भूमिका मुख्य रहन्छ।
हजुर।
उसको बच्चाले अहिले हाम्रो पहाडी बेल्टमा भन्दा पनि अब हाम्रो ठाउँमा म्याक्सिमम् के छ भने मेरो छोराले पढ्नुपर्छ, मेरो छोराले पढ्नुभन्दा अरू केही गर्न हुँदैन भन्ने खालको हाम्रो प्यारेन्टहरूको कन्सेप्टमा भर पर्ने कुराहरू पनि छ।
हुँदैन भन्ने। हजुर।
अनि म के भन्छु भने म एउटा टिचिङ पेसामा आबद्ध, म टिचर पनि हो होइन।
हो।
अनि अब गेम क्षेत्रमा मैले धेरै पहिलादेखि आफूले अनुभव गरेको कुरा म एउटा अभिभावकहरूलाई के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले आफ्नो बच्चाको झुकाव कतातिर छ, सङ्गीत क्षेत्रमा छ कि नृत्यतिर छ कि गायनतिर छ कि खेलतिर छ कि, अनि त्यो रुचिलाई प्यारेन्टहरूले सबैभन्दा पहिलो अध्ययन गर्ने कुरा म चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर। हजुर। हजुर।
अनि त्यसअनुसार हाम्रो बच्चाको रुचि जुन क्षेत्रमा छ त्यो हामीले त्यो बच्चालाई पढाइको साथसाथै पहिलो प्रायोरिटी त्यसलाई दिएर अनि हामीले त्यसरी तरिकाले त्यो तरिकाले त्यस्तो कलेजहरूमा भर्ना गऱ्यो भने चाहिँ तिनीहरूको फ्युचर चाहिँ उज्जवल हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। अब केही तपाईँका व्यक्तिगत अनुभव र आफ्नो केही जीवनका कुराहरू पनि गरौँ। तपाईँ खेल क्षेत्रमा कसरी प्रवेश हुनुभयो? तपाईँ लामो समय खेलाडीको रूपमा पनि काम गर्नुभयो, अहिले व्यवस्थापनको पाटो पनि सम्हालिराख्नु भएको छ। यसतर्फ आउने प्रेरणाको कुरा र आफै पनि त्यस ताकादेखि लिएर अहिलेसम्म के के भए बिचका गतिविधिहरू पनि यसो जानकारी पाउन।
म यसमा कक्षा 8मा 2058 सालतिर जाल्पा देवी उच्च माध्यमिक विद्यालय हाम्रो ढाकुमा अध्ययन गर्थेँ। मैले त्योभन्दा अगाडि कुनै पनि खेलकुदको बारेमा मलाई थाहा पनि थिएन।
हजुर।
म 8 कक्षा पढ्दाखेरि हाम्रो ढाकुमै जन्मिएका ढाकु गाविस वर्तमान कमल बजार नगरपालिकाको वडा नम्बर 8मा जन्मिनुभएका खेलाडी, राष्ट्रिय खेलाडी जो चाहिँ पाँचौँ एसियन साफ एसियन गेममा सर्टफुट गेम खेलेका उज्जित सिंह विष्ट, उहाँ चाहिँ भलिबल खेल्नुहुन्थ्यो।
हजुर।
म उहाँको देखेँ, स्कुल पढ्दा देखेँ। देखिसकेपछि अनि एक दुई दिन यसो भलिबलतिर लाग्नुपर्छ भन्ने मैले सोचेँ। अनि त्यसभन्दा पछाडि बितिहाल्नुभयो हाम्रो स्वर्गीय कमल रावत दाई, भर्खरै कमल बजार आउनुभएको थियो। उहाँले कमल बजारमा भलिबलको एकदमै क्रेज बढाउनु भएको हो।
हजुर।
अनि मसँग अलि रिलेसन पनि राम्रो, म दाई पनि भन्ने, अब बुवाहरूसँग राम्रो रिलेसन भएको हुनाले मलाई देखेपछि उहाँले भलिबल कोर्टमा लगाइहाल्ने गर्नुहुन्थ्यो। बिस्तारै बिस्तारै म थर्ड लाइनतिर खेल्ने, अब सर्ट हानेपछि उठाउने, त्यस्तो कार्यक्रममा आफू सहभागी भएँ। त्यस्तो हुँदाहुँदै त्यसपछि मलाई उहाँले बल र नेट दिनुभयो एउटा, ल गाउँतिर सिक्नु, केटाहरूलाई पनि सिकाउनु भन्ने उद्देश्यले उहाँले दिनुभयो। त्यसभन्दा पछाडि म बिस्तारै अनि त्यो भलिबल खेल्न सिकेँ।
हजुर।
भलिबल खेल्न सिकिसकेपछि अब आफ्नो क्षेत्रतिर त्यतिखेर टिम नहुने, सिनियरहरू पनि मान्छे नहुने, टिम नपुग्ने, त्यस्तो गर्दै म कलेज पढ्न बागेश्वरी बहुमुखी क्याम्पस कोहलपुर पुगेँ।
हजुर।
अनि कोहलपुरमा मैले अलिकति खेलेँ, अनि त्यहाँ क्याम्पिङ पनि सिकेँ अलिकति, 2-4 दिन गएँ। अनि त्यहाँबाट त्यसपछि मैले राष्ट्रिय सेलेक्सनमा मध्यपश्चिमबाट पनि नाम सेलेक्सनमा परेको थियो। तर मैले आफ्नै कारणवश मैले इक्जाम ड्रप गर्न नसकेर गेम खेल्न चाहिनँ। मैले गेम ड्रप गरेर इक्जामतिर
प्रायोरिटीमा राख्नु।
ध्यान दिएँ। अनि यसरी म भलिबल क्षेत्रतिर प्रवेश भएँ। अनि त्यसपछि गाउँतिर आइसकेपछि अब मावि विद्यालयमा टिचिङ पेसामा आबद्ध भएँ। अनि यताको गेम क्षेत्रदेखि लिएर सारा कुराहरू अछाममा पनि सेलेक्सनका गेमहरू थुप्रै गेममा भाग लिएँ। अनि त्यसपछि आफ्नो टिम नभए पनि अर्काकै टिमबाट गएर भए पनि सहभागिता जनाएर आफ्नो पर्फर्मेन्स मैले हरेक ठाउँमा देखाएँ।
हजुर।
अनि त्यसभन्दा पछाडि अब क्रिकेटको कुरा गर्नुहुन्छ भने अब गेम क्षेत्रमा म प्रायः जसो सबै खेल फुटबल, क्रिकेट, टेनिस अनि ब्याडमिन्टन यिनीहरू सबै म खेल्छु।
हजुर।
सबैतिर मेरो रुचि उत्तिकै छ। अनि रेडियोको कमेन्ट्री सुनेर मैले क्रिकेटतिर मेरो रुचि बढेको हो। अनि त्यसपछि नेपालगञ्ज पढ्ने क्रममै अब क्रिकेटसँग आफू स्वयं प्रत्यक्ष सहभागी भएँ। त्यसपछि कसरी खेल्नुपर्छ भन्ने कुराहरू त्यहाँ केटाहरूसँग सिकेँ। बिस्तारै सिक्दै गर्दा अनि क्रिकेटतिर पनि मैले राम्रै पर्फर्मेन्स दिएको छु हरेक टुर्नामेन्टहरूमा।
हजुर।
अनि त्यतातिर खेलिन्थ्यो नेपालगञ्जतिर। त्यसपछि अछाम आएर पनि खेल्यो। हामी 2-3 ठाउँमा फर्स्ट भएर पनि आयौँ।
हजुर।
अनि ढकारीमा आयोजना गरेको थियो, त्यहाँ फर्स्ट भयौँ। त्यसपछि तुर्माखानमा आयोजना गरेको थियो, त्यहाँ फर्स्ट भयौँ। त्यसपछि अब हामी सेलेक्सन म्याचहरूमा पनि त्यसपछि अहिले त मैले नखेले पनि अब केटाहरूलाई अब सेलेक्सन गराउनुपर्छ भन्ने उद्देश्यले लिएर हरेक ठाउँमा म सहभागी गराइरहेको छु।
तपाईँको व्यक्तिगत अनुभव जस्तै मैले पनि यो क्रिकेट क्षेत्रमा धनगढीमा चाहिँ पस्दै जाँदा सुदूरपश्चिम एकाडेमीले आयोजना गरेको डिपिएलमा चर्चित नेपालका खेल क्षेत्रसँग रिपोर्टिङ गरिराखेका पत्रकार साथीहरू निरञ्जन राजवंशी लगायतका सरहरूले त्यो सम्बन्धित ट्रेनिङ र क्रिकेट सम्बन्धी धेरै कुराहरू सिक्ने मौका पाइएको थियो। र त्यस यता पनि म पनि क्रिकेट खेल्दा उत्तिकै अभिरुचिको साथमा हेर्ने र बुझ्ने गर्छु र यो हाम्रो ठाउँमा यो किसिमको आयोजना हुनु हाम्रो लागि पनि खुसीको कुरा हो। यो बिचमा मैले तपाईँसँग अनुभव साटासाट गर्दै गर्दा आइहाल्यो। अब तपाईँ शिक्षक पेसामा लागिराख्नु भएको छ, तपाईँ आफ्नो विद्यालयका बालबालिकाहरूलाई खेल क्षेत्रको माहौल बनाइदिनका लागि के कस्तो गरिराख्नु भएको छ? तपाईँको विद्यालयमा खेलसँग सम्बन्धित रहेर के कस्ता गतिविधि भइरहेका छन्?
यसमा तपाईँ भन्नुहुन्छ भने हामीले अहिले यो टुर्नामेन्ट तेस्रो हो कमल बजारमा आयोजना।
हजुर।
यसभन्दा अगाडि 2 संस्करण हामीले गरिसक्यौँ क्रिकेट। अनि यो क्रिकेट के हेर्छौ, किन हेर्छौ भनेर म्याक्सिमम् प्यारेन्ट्सहरू टिभी हेर्दा कहिलेकाहीँ भन्थे पनि, किनभने क्रिकेटको बारेमा वास्तविक हाम्रो क्षेत्रमा थाहा पनि थिएन।
हजुर।
अनि अहिले पछिल्लो जेनेरेसनमा हामीले एक दुईवटा टुर्नामेन्ट कमल बजारमा आयोजना गरिसकेपछि यहाँ म्याक्सिमम् अभिभावकहरू आएर पनि हेरे, क्रिकेट कहिल्यै हेर्न नचाहने व्यक्तिहरू पनि आएर हेरे। अनि त्यो क्रिकेट हेरिसकेपछि उहाँहरूलाई के प्रभाव पर्यो त भन्दा अहिले पहिला क्रिकेट लगाएपछि अरू त्यो च्यानललाई चेन्ज गर्न लाउने मान्छेहरू अहिले क्रिकेटभन्दा बरु हाइलाइट भए हेरे पनि क्रिकेटको च्यानल मात्रै हेरेर अहिले बसिरहेको अवस्था छ।
हो। हजुर।
अनि यसोसले अहिले अभिभावकहरूमा पनि क्रिकेटप्रतिको क्रेज चाहिँ छ। बच्चाहरूमा भन्नुहुन्छ भने स्कुलतिर अब सानो स्कुलमा अब हामीसँग त्यसो अवस्था पनि छैन खासै।
हजुर।
तैपनि म केटाकेटीहरूलाई म कहिलेकाहीँ के गर्छु भने तिनीहरूले अहिले यसो हेर्दा म कहिलेकाहीँ टिफिन टाइममा हेर्दा ब्याट्री लो भयो क्या हो,
ब्याट्री लो भयो क्या, रेकर्ड त भइराखेको क्या हो।
अनि टिफिन टाइममा म हेर्दा बच्चाहरूसँग बल हुन्छ, अनि बल खेले हेर्छु म कहिलेकाहीँ देख्छु। अनि त्यो देखिसकेपछि ल त्यसरी होइन यसरी गर्नु है भनेर कहिलेकाहीँ टिप्स दिने, ती बच्चा बच्चीहरूलाई सिकाइदिने, ल यसरी गर्नुपर्छ, त्यसरी चाहिँ रङ हुन्छ, त्यो फल हुन्छ, फल्ट हुन्छ, अनि त्यसरी खेल्नु हुँदैन, यसरी खेल्नुपर्छ भनेर कहिलेकाहीँ केटाहरूलाई टिप्स दिने गरिरहेको हुन्छु। अनि त्यसरी अब बिहान बेलुका आफू खेल्न लागे, ती खेल्न लागेको समयमा आफूले देख्यो भने आफू पनि तिनीहरूसँग लागेर एकचोटि ल यसरी खेल्नुपर्छ भनेर केही स्किलहरू तिनीहरूलाई सिकाउने यसो चाहिँ गरिरहेको छु।
हजुर।
स्कुलमा पनि त्यही हो।
हजुर।
अहिले एज ए होल हामी नगरभरिमै हामीले चाहिँ त्यस्तो गर्ने क्रियाकलाप नगर खेलकुद विकास समितिको नगरले पनि हामीलाई सपोर्ट गरेको छ अलिकति, अनि हामीले चाहिँ गरेका छौँ।
हजुर। हजुर।
अलिकति बजेटको अभावमा अलि छ थोरै भन्नुहोस्, अनि जति खेलकुद क्षेत्रमा आवश्यक पर्ने बजेट हो अनि त्यो नभएको हुनाले हो, अनि यो चाहिँ हामी गरिरहेछौँ भन्नुहोस्।
हजुर। हजुर। अब हाम्रो यो बसाइ अलि छोटो नै रह्यो, फेरि अर्को दिन कुनै प्रसङ्गमा अलि लामो पनि गरौँला। र विशेष त आजको यो खेलकुदसम्म सम्बन्धित रहेर हामीले कुराकानी गरिराख्दा अब जाँदा जाँदै समग्र अब लामो समयदेखि तपाईँ खेल क्षेत्रमा काम गरिराख्नु भएको हुनाले यो यहाँको खेल क्षेत्रको सम्भावना पनि के के देख्नु भएको छ र यो सम्भावनालाई साकार गर्नका लागि हामीले के के गर्न आवश्यक रहला?
यस क्षेत्रमा मैले खेल क्षेत्रको धेरै सम्भावनाहरू देखेको छु। यसमा हामी क्रिकेट, फुटबलदेखि लिएर एथलेटिक्स अन्तर्गतका गेमहरूको प्रिपेयर गर्नलाई हामीसँग असाध्यै ठुलो अहिले चाहिँ अपर्च्युनिटी छ।
हजुर।
जहाँसम्म चाहिँ यो एयरपोर्ट मैदान गौचरणकै रूपमा छ त्यहाँसम्म हामी जुन चाहिँ एकदमै ठुलो सम्भावना छ।
हजुर।
हामीले यहाँ चाह्यो भने जति ठुलो टुर्नामेन्ट अर्गनाइज गर्न पनि सक्छौँ।
हो। हजुर।
अनि हाम्रो नगरपालिकाभित्रका खेलाडीहरूलाई पनि हामी त्यो सन्देश दिन सक्छौँ, ल यसो गर्नुपर्छ, हामीसँग चाहिँ फिल्ड छ, फिल्ड नभएकाहरूले पनि के गर्ने, फिल्ड नभएकाहरूलाई पनि हामीले कमलबजारमा ल्याएर सिकाउनुपर्छ अनि प्रोत्साहन दिनुपर्छ भन्ने खालको हामीले प्रयास गरेका छौँ।
हजुर। हजुर। हजुर।
त्यसअनुसार अब हाम्रा म्याक्सिमम् खेलाडीहरू अहिले अब क्रिकेटतिर रुचि भएको हुनाले अब यिनीहरू पनि बाहिर गएर पढ्नेवाला छन् भने तिनीहरू त्यता यसो नजिक भेटायो भने क्याम्पिङमा चाहिँ सहभागी भएर केही स्किलफुल भएर आउनुपर्छ भन्ने खालको तिनीहरूको पोजिटिभ कन्सेप्ट भएको देखिरहेको छु।
अब यो खेल क्षेत्रमा लगानीका कुराहरू पनि गरौँ केही थोरै जाँदा जाँदै। अब लगानी व्यापारिक क्षेत्रबाट पनि रहनुपर्छ, हुनु पर्यो, अनि राज्यका निकायहरूबाट पनि रहनु, त्यो किसिमको खेलको व्यवस्थापनका लागि बजेट आवश्यक रहन्छ। अहिले अब तपाईँले भन्नुभयो के अभाव छ भन्नुभएको छ नगर स्तरीय खेलकुद विकास समितिको ठ्याक्क अहिले अवस्था के छ? अब थप खेलकुदलाई केही काम गर्ने सोचिराखेको छ कि प्लानहरू के छन्?
अब यहाँ चाहिँ मुख्य कुरा के हो भने पहिला हामी गेम खेल्दाखेरि त्यहाँ चाहिँ हामीले खाना मात्रै पाए पनि हामी चाहिँ त्यहाँ दगुरेर जान्थ्यौँ गेम खेल्न। अहिले चाहिँ कस्तो छ भने महँगी जमाना पनि परिवर्तन हुँदै गयो, महँगाइ पनि छ, तपाईँको यातायातमा जानुपर्छ।
हजुर।
अहिलेको म्याक्सिमम् हाम्रो यो व्यापारिक क्षेत्रलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँहरू मुख्य कुरा यता एयरपोर्ट म एकछिन
हेलो।
आएँ ल सक्यो। अनि हाम्रो अब यतातिर स्पोन्सरहरू हामी प्रायः जसो कम भेट्छौँ।
हजुर।
अनि हामी एक नम्बर क्षेत्रतिर गेमका लागि गयो भने स्पोन्सरहरूले गर्दा नै आयोजना जति पनि गर्न सक्छौँ। हाम्रा यहाँ व्यापारीहरूको कन्सेप्ट पनि तपाईँ के भन्नुहुन्छ भने कस्तो छ भने ल हामीले ल यसो गेम आयोजना गर्नु पऱ्यो, दुई चार पैसा सहयोग गर्नुहोस् त भन्यो भने नगरपालिका के का लागि हो भनेर भन्छन्।
हजुर।
पहिला त हामीले आफूले म्यानेज गर्नु पऱ्यो।
हजुर।
त्यहाँ म्यानेजमेन्टमा ल हामीले यति गऱ्यौँ, यति अपुरो हुने भयो, ल त्यसपछि अनुरोध गर्ने पो हो त नगरपालिकासँग।
हजुर।
अनि सिधै नगरपालिका के का लागि हो, नगरपालिकाले आयोजना गर्नुपर्छ भन्ने खालको यहाँको व्यापारी लाइनहरूको पनि सोचाइ छ।
सोचाइ।
अनि नगरपालिकासँग हामीले धेरै कुरा गऱ्यौँ। हामीले कुनै पनि अहिले कमल बजार नगर खेलकुद विकास समितिले के गरेको छ भन्नुहुन्छ भने अछाम जिल्लामा मेयर कपको सुरुवात, पालिका स्तरीय मेयर कपको सुरुवात कमल बजारबाट सुरु भएको हो, हामीले गरेका हौँ।
हजुर। हजुर।
कमल बजार नगर खेलकुद विकास समिति र कमल बजार नगरपालिकाले गरेको हो। कमल कमलबजार नगर खेलकुद समितिको समन्वयमा आयोजना नगरपालिकाले गर्यो।
हजुर।
त्यसभन्दा पछाडि यस क्षेत्रमा हामीले रेफ्री चाहिन्छ, खेल खेलाउन एउटा रित पुगेको रेफ्री चाहिन्छ।
हजुर।
हामीसँग रित पुगेका रेफ्री नभएका हुनाले रित पुगेको रेफ्री चाहिन्छ भन्ने उद्देश्यले सुदूरपश्चिम प्रदेश स्तरीय प्रादेशिक रेफ्री तालिम कोर्स भर्खरै हामीले गत वर्ष चैत्र 9 गतेबाट सञ्चालन गऱ्यौँ। त्यसमा जम्मा सुदूरपश्चिमका 7वटा जिल्लाका मान्छेहरू सहभागिता भएका थिए, जसमध्येबाट 57 जनाले भलिबल रेफ्रीको लाइसेन्स प्राप्त गर्ने अवसर पाए। त्यो चाहिँ अहिलेसम्म कसैले पहाडी क्षेत्रमा सायद नगरेको कुरा होला।
हजुर।
अनि कमलबजार नगरपालिकाले अनि यसको आयोजना पनि गर्यो।
हजुर।
त्यहाँ जति खर्च लगानी भयो त्यो नगरपालिकाले बेहोर्यो। यस्ता उदाहरणीय कामहरू हाम्रो नगरपालिकाले गरेको छ। अझ पनि यस्ता आवश्यकता अनुसारका कामहरू नगरपालिकाले गर्ने बाचा पनि गरेको छ।
छोटो समय निकालेर हामीसँग कुराकानी गरिदिनु भयो र यो महत्त्वपूर्ण जानकारी गराइदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।